यो जुनीको अन्त्य भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
कहाँबाट आएको हो, के गरे हो, भोलि गाउँलेले सोध्छन् नि, उनलाई के जवाब दिने भन्नुहोस् त?
ए, अब बल्ल तँलाई घरको चासो हुन थाल्यो। त्यसो चाहिँ राम्रै हो बासु, तर एउटा कुरा, तिनी के हुन् तैँले सबै बुझ्छन्, त चुप्पो लाएर बस, अनावश्यक प्रश्न नगर।
उसको तर्फबाट मैले माफी माग्छु, मलाई माफी दिनु, बरु खुट्टै ढोग्छु, त्यसलाई चौकी लानबाट बचाइदिनुहोस् न। कान्छा प्रधान, मेरो बिन्ती छ।
र अर्को कुरा, यहाँ तपाईँहरूलाई फसाउनको लागि यो गाउँमा ठुलो खेल खेलिँदैछ।
होइन, यो भक्ति के भन्छ? आरोप कसरी झुटो साबित हुन्छ ल भन त।
त्यो मन्जुको घरमा गएको।
हेर न बासु, सौरभलाई पुलिसले समातेर लग्यो। कान्छा प्रधानले उजुरी दिएका रे, कसरी हुन्छ? सौरभ बाबुलाई छुटाउनु पर्यो।
पुलिसले लग्यो रे, ठिकै त गर्यो नि। कान्छा प्रधान र त्यो निशालाई सौरभले दिनसम्मको दुःख दिएको छ।
होइन, के भएको हाम्रो समाज? के एउटा मान्छेले प्रेम गर्न नपाउने? गरिबले प्रेम गर्नै नहुने हो र उसको मन हुँदैन? प्रेम गर्नेले जहिले पनि सजाय भोग्नु पर्ने?
यसरी राखेपछि सजिलो हुन्छ। ल के
कान्छा प्रधानज्यू नमस्कार।
नमस्कार नमस्कार। ल बसौँ बसौँ। निकै आत्तिएर आएका छौ त, के भन्न आयो त?
अब आत्तिने भन्दा नि कान्छा प्रधानज्यू, कथाले अर्कै मोड लिए जस्तो छ।
काका, जुन काम तिमीहरूले गरेका हौ भनेर हामीलाई दोष लगाएका थिए नि, त्यो काम त अर्कैले गरेको रहेछ।
अनि तिमीहरूले भन्न खोजेको कुरो के हो? फेरि कथाले नयाँ मोड लियो भन्छौ, मैले त बुझ्न सकिनँ नि। फेरि यसले त अरूले गरेको भन्दैछ त, होइन भएको चाहिँ के हो त्यो चाहिँ भन न।
काका, सबै कुरा म भन्छु। जुन सौरभलाई कुट्ने दोष हामीलाई र कुटाउने दोष तपाईँलाई लागेको थियो नि, यत्रो समाजको अगाडि हामी दोषीको भागीदार भएको थियौँ नि, तर यो सब कसले गरेको भन्ने कुरा सौरभलाई थाहा छ अरे। त्यही भएर तपाईँले उजुरी फिर्ता लिएर चौकीबाट त्यसलाई छुटाउनु पर्यो र दोषी को हो पत्ता लगाउनु पर्यो।
तिमीहरू यो सब के भन्दैछौ? सौरभे बुङ्गालाई कुट्ने मान्छे उसलाई मात्र थाहा छ रे? त्यसो भए के मैले त्यसको लागि उजुरी फिर्ता लिनु पर्यो? हँ, के भन्न खोज्दैछौ तिमीहरू? यो कदापि हुन सक्दैन, हुनै सक्दैन। जसले मेरो मान प्रतिष्ठामा दाग लगायो त्यस्ताको कुरा लिएर आउँछौ तिमीहरू, अनि मैले उजुरी फिर्ता लिनु पर्ने? हुन सक्दैन यो।
तर यो घटनाले गर्दा गाउँको सोझो इमान्दार केटालाई कुट्यो भनेर त्यो दोष त हामीलाई लगाएका छन् नि।
हो काका, त्यति मात्र कहाँ हो र, मलाई त मेरो घरमा आमा बुवा दाई भाउजूहरूले गाली गरेर बसी खानु छैन। गाउँभरि अपराधीको आमा बुवा भनेर भन्छन् रे। जसरी भए नि सौरभलाई छुटाउनु पर्यो काका। र काका, यो काम कसले गरेको हो पत्ता लगाउनै पर्छ।
हो काका, रमेशले भनेको एकदम सही हो। यही घटनाले गर्दा मेरो आमाले घर छोडेर गएको कुरा त तपाईँलाई थाहा थियो त। धन्न घर सम्झेर फर्केर आउनुभयो। हेर्नुहोस् काका, यदि सौरभलाई छुट्याइयो भने यो सबै कुराको समाधान हुन्छ के, कसैको पनि टाउको दुख्दैन। त्यही भएर त्यसलाई छुटाउनु पर्यो। अनि त्यो अपराधीलाई पनि समाउन सकिन्छ नि काका। त्यही माथि तपाईँले हामीलाई कुटाउन पठाएको भनेर तपाईँमाथि पनि त दोष छ नि।
तिमीहरू जेसुकै भन, म त्यो साला बुङ्गालाई जेलबाट कदापि छुटाउन्न। अनि तिमीहरू तिनजना कसरी भन्न सक्छौ हँ? त्यो सबै कुरा त्यही साला बुङ्गालाई थाहा छ भनेर हँ? कसरी ग्यारेन्टी दिन सक्छौ मलाई? यदि यो कुरो त्यो साले बुङ्गालाई थाहा भएको भए त्यसलाई त्यस्तो हालत बनाउनेलाई बाँकी राख्थ्यो त्यसले? मलाई त तिमीहरू केटाकेटी जस्तो लाग्छ। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश, केही ढङ्ग छैन। जब म यो गाउँमा छिरेँ तबदेखि साला त्यो बुङ्गाले मलाई शान्तिसँग बस्न दिएको छैन। अनि तिमीहरू भन्छौ त्यस्ता कपुत भुइँ मान्छेलाई पुलिस चौकीबाट छुटाउनु पर्यो भनेर।
प्रधानज्यू, त्यसो नभन्नुहोस् न। सौरभलाई थाहा छ भन्ने कुरो हामीलाई भक्तिले भनेको हो। तर यो घटनाले गर्दा मलाई सहरबाट छोरी बुढीले कराएर बसी खनै छैन। तपाईँकै लागि भनेर हामीले यो सब गरेका हौँ। आज आएर तपाईँले हामीलाई साथ नदिएर कसले दिन्छ? तपाईँले किन यस्तो कुरा गर्दै हुनुहुन्छ प्रधानज्यू?
तपाईँको लागि भनेर घर परिवार छर छिमेक सबैबाट दुश्मनी भयो। आज आएर तपाईँ यस्तो गर्नुहुन्छ? कतै त्यो सौरभलाई कुटाउनुमा तपाईँको हात त छैन नि काका?
चुप लाग, तँलाई पिउँसु बढी जाने भएर बोल्छस्। अझ हुँदा हुँदा त्यसको बात मलाई लगाएर मसँग शङ्का गर्ने तिमीहरू हँ? त्यस्तो धुस्नु जस्तो गरी मलाई चुटेर बेहोस पारेको, तिमीहरूले मलाई हस्पिटल लगेर उपचार गरेर ल्याएको सब बिर्स्यौ हँ? सब बिर्स्यौ। अझ तिमीहरू भन्छौ जेलबाट छुटाउनु पर्यो। हेर, म राम्रो मुखले भन्दैछु, म अरू सबै कुरा तिमीहरूको मान्न तयार छु, तर त्यो साला बुङ्गालाई जेलबाट छुट्याउने कुरामा कदापि मान्न तयार छैन। तिमीहरूलाई यही भलो हुन्छ कि तिमीहरू यहाँबाट अहिले गइहाल, जाऊ तिमीहरू। साला, यो मेरो भाबिको लेखान्तमा के हुन लागिरहेको छ? जसलाई खुवाउँछु त्यसैले मेरो टाउका टेक्न खोजिरहेछन्। कान्छा प्रधानलाई के सोचेका छन्? कान्छा प्रधान हेर्दा मात्र सोझो र भलाद्मी छ, तर त्यसले कसरी जालो बुन्छ साला कपुतहरूलाई के थाहा।
काकी, म त उता घरतिर गएको थिएँ, यता पो हुनुहुँदो रहेछ।
हेर त भक्ते, यो बाख्राले नखाएका घसौटा जम्मा पारेर राख्छु र पछि आलु लाउँदा गरौँला भनेर हो के।
काकी, मैले त्यो सुनिल र रमेशलाई भर्नुसम्म हावा भरेर आएको छु। कान्छा प्रधानलाई कुरा गर्छौँ भनेर भनेका छन्, हुन्छ पनि भनेका छन्।
जसरी भए पनि त्यो सौरभलाई निकाल्न पर्छ है भक्ते। हेर्न, सानो कुरालाई लिएर त्यो कान्छा प्रधानले सौरभलाई यति दुःख दिएछ र म त्यो कान्छा प्रधानलाई कुनै दिन यसरी सजाय दिन्छु कि हेर भक्ते, त्यसको सात पुस्तालेसम्म याद राखोस्।
तपाईँले ठिक भन्नुभयो काकी, जस्तालाई तस्तै ढिँडालाई निस्तै भने जस्तै त्यो कान्छा प्रधानलाई सबक त सिकाउनै पर्छ। गर्न पनि कति अत्याचार गरेको, उसको छोरीलाई सम्हाल्न सकेको भए आज यो दिन देख्नु पर्थ्यो। ठुलो बडो भयो भन्दैमा गाउँलेहरूलाई खुब दुःख दिन जानेको छ। त्यस्तालाई त समय आएपछि तल आउनुपर्छ।
हेर भक्ते, त्यो कान्छा प्रधानले मलाई कतिसम्म दुःख दिएको छ त्यो त म कहाँ बिर्सेकी छु र। अनि भक्ते, त्यो सुनिल र रमेशले त्यो कान्छा प्रधानसँग भन्लान् त, अनि उसले तिनीहरूको कुरा सुन्ला त?
भन्छन् काकी भन्छन्, उनीहरूलाई पनि त सारा गाउँलेले मान्छे कुटेको हो भनेर दोष लगाएका छन्। तनाव त तिनीहरूलाई पनि त छ नि।
त्यसैले गर्दा बासुको आमा घर छोडेर गएको घटना पनि ताजै त छ नि। हेर्नुहोस् काकी, मेरो विचारमा त तिनीहरू तिनजना प्रधानको घर गएर सौरभ दाईलाई छुटाउन दबाब त दिन्छन् दिन्छन्।
हेर भक्ते, त्यो कान्छा प्रधानलाई सर्वनाश गर्नुपर्छ। अनि तेरो र मेरो बीच भएको कुरा चाहिँ कसैलाई थाहा हुनु हुँदैन है। हेर भक्ते, बरु म अहिले मैनाकोमा जान्छु। मैनालाई थाहा छ कि बासुले गर्दा सौरभलाई पीडा भएको छ भन्ने। अनि त्यो मैनालाई लिएर कान्छा प्रधान कहाँ जान्छु र मैनालाई कान्छा प्रधानको सेखी झार्न लाउँछु। बरु भक्ते, अब किन ढिला, जा तँ पनि घरतिर जा, म पनि मैनाकोमा जान्छु। तर मैले एउटा कुरा भनिदिएको छु है, तेरो र मेरो बिचको कुरा चाहिँ कसैलाई थाहा नहोस् नि।
हुन्छ काकी हुन्छ, तपाईँ र मेरो बिचको कुरा त अरूलाई त के भगवान् स्वयंलाई पनि थाहा हुँदैन। ल अहिले म चाहिँ जान्छु है त।
ल।
ल काकी।
तैँले ठिक भनिस् रमेश, यिनले भित्रभित्रै भयानक जालो बुनेको हुनुपर्छ।
त्यही त भने बासु, कान्छा प्रधानलाई भन्दा सब कुरो छोडेर उनको पछि लागि। अहिले त्यो सौरभलाई छुटाउन चौकीबाट भन्दाखेरि यस्तो कुरा गर्छ।
बाबा, किन एकहोरो भएर सोचिराख्नु भएको? के भयो?
त्यस्तो केही होइन छोरी, मलाई केही भएको छैन।
मलाई कुरा नलुकाउनु न बाबा, मलाई सबै कुरा थाहा छ। मैले पनि अघि त्यो बाटोमा बासु दाईहरूले कुरा काटेको देखिरहेको थिएँ। पक्कै तिनीहरू यहाँ आएर के भनेर गएको होला होइन तपाईँलाई?
हो छोरी, तिनीहरूले त्यो डाँका बुङ्गालाई चौकीबाट निकाल्न पर्यो भनेर यहाँ भन्न आएका थिए।
बाबा, त्यो अपराधीलाई कुनै पनि हालतमा जेलबाट निकाल्नु हुँदैन। तपाईँलाई थाहा छ नि त्यसले हामीलाई कस्तो व्यवहार गरेको थियो। त्यसलाई त त्यही जेलमा सडाउनु पर्छ। अनि यो बासु सुनिल रमेश चाहिँ के भएका हँ? हिजोसम्म त्यो सौरभलाई कारवाही गर्नुपर्छ भन्ने मान्छेहरू आज उसैलाई निकाल्ने भनेर कुरा फेरिरहेका छन्। कतै यिनीहरूले हामीलाई अप्ठ्यारोमा पार्न खोजिरहेका त छैनन्?
खै के कुरा हो के कुरा, मैले त बुझ्नै सकिरहेको छैन छोरी। अब उनीहरू भन्छन् सौरभलाई कुटेको दोष चौकीबाट सौरभ निस्केपछि हामीलाई थाहा हुन्छ रे भन्छन्। त्यो बुङ्गालाई कसले कुटेको भन्ने कुरा त्यही बुङ्गालाई थाहा छ रे छोरी। यो सबै कुरा भक्तिसँग कुरा गरेको रहेछ नि त्यसले।
अनि त्यो सौरभलाई जेलबाट निकालेपछि तिनीहरूलाई लागेको दोष चाहिँ कसरी हट्छ रे? यो सब हावा कुरा हो बाबा, पक्कै यिनीहरूको यो चालै हुनुपर्छ। यो कुरा कुनै पनि हालतमा सही होइन बाबा। त्यस्तो हालत बनाउने मान्छे सौरभलाई पहिल्यै थाहा भएको भए उसले पहिले नै ठिक पारिहाल्थ्यो नि। तिनीहरूको त्यो अपराधीलाई जेलबाट निकाल्ने षड्यन्त्र हो बाबा। त्यही भएर हामीले बेलैमा होसियारी अपनाउनुपर्छ। त्यही पनि यो गाउँका मान्छेहरू कस्ता छन् भन्ने कुरा त तपाईँ र मलाई राम्रोसँग थाहा छ त। तपाईँ कुनै पनि हालतमा विचलित हुने होइन बाबा, किनकि तपाईँको साथमा म छु।
छोरी, मलाई त कता कता शङ्का लागिरहेको छ, प्रधानलाई हामीले भनेपछि मानिहाल्छन् नि भनेर तिनीहरू यहाँ आएका होलान्।
तिनीहरूले मलाई कमजोर ठानेका होलान्, तर कान्छा प्रधान यो गाउँमा के हो कसो हो, हेर्दाखेरि सोझो भए पनि जालो बुझ्न राम्रोसँग जानेको छु भन्ने कुरा तिनीहरूलाई के थाहा? अब तिमी छोरीले नै मलाई साथ दिइसकेपछि ती भत्वाहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, कुन भित्तामा लगेर सेकाउनु पर्छ भन्ने कुरो कान्छा प्रधानलाई राम्रोसँग थाहा छ छोरी।
यी गाउँलेहरूलाई हाम्रो टाउकोमा टेक्न दिनु हुँदैन बाबा। बरु केही गाह्रो साह्रो पर्यो भने सहरमा मामा हुनुहुन्छ, मामालाई बोलाऊ।
तिमीले ठिक भन्यौ छोरी, जो जो गाउँलेले हामीलाई हेप्न खोज्छन् नि त्यस्तालाई तल आउनलाई तिम्रो मामा यहाँ गाउँमा आएपछि सब ठिक हुन्छ। कान्छा प्रधानको अगाडि धेरै तुजुक बुजुक देखाउनेको सेखी अट्छ। कुरा बुझ्यौ छोरी? हो, यो कुरा पछि गरौँला, अहिले मलाई एकदम भोक लागिरहेको छ, जाऊ घरभित्र खाजा बनाऊ।
तर बाबा मामालाई चाहिँ जसरी भए नि फोन गरेर बोलाउनु है।
ल म फोन गरिहाल्छु। हेलो साला, ल त ल, अहिले फोन राखेँ। साला अब यो कान्छा प्रधानलाई यो गाउँमा जसले टक्कर दिन्छ नि त्यसलाई मेरो साला बाबु आएपछि पारिन्छ। कान्छा प्रधान हुँ म, कान्छा प्रधान। हेर्दा होचो सोझो भलाद्मी देखि पनि जालो बुन्न राम्रैसँग जाने छु।
काका, कान्छा प्रधानले केही गर्लान् भनेको त उल्टै हामीसँग रिसाएर पो बसे।
त्यही त भने बासु,
यी ठुला बडा मान्छेको सङ्गत गर्नु पनि बेकार रहेछ। यी ठुला बडा मान्छेलाई हामीले जति नै साथ सपोर्ट गरे पनि हामीलाई परेको बेला यिनीहरूले साथ छोड्छन्, स्वार्थी हुन्छन् काका यिनीहरू।
त्यही त भने बासु, कान्छा प्रधानलाई भन्दा सब कुरो छोडेर उनको पछि लाग्यो। अहिले त्यो सौरभलाई छुटाउन चौकीबाट भन्दाखेरि यस्तो कुरा गर्छन्। यी ठुला बडाको सङ्गत गर्नु भने बासु बेकार रहेछ। हामीलाई परेको बेला थाङ्ना सुताइदिन्छन्।
यस्तै हो काका प्रधानको चालचलन। हामी पनि कामै नभए जसरी प्रधानको पछि पछि लुखुर लुखुर लागेर हिँड्यौँ, अहिले आएर यस्तो भोग्नु परेको छ। अनि मैले नबुझेको कुरा, कान्छा प्रधानलाई पनि त दोष लागेको थियो नि, तर यिनले सौरभलाई छुटाउन खोज्दा किन आनाकानी गरिरहेका छन्? कतै सौरभलाई कुटाउनलाई यिनीहरूले षड्यन्त्र गरेका त होइनन्?
तैँले ठिक भनिस् रमेश, यी कान्छा प्रधानले भित्रभित्रै भयानक जालो बुनेको हुनुपर्छ। त्यो बेला भेलामा पनि त बोलाउँदाखेरि आउन मानेका थिएनन्, बल्ल तल्ल आएका थिए। हामीले बारम्बार सौरभलाई छुटाइदिउ भन्दा पनि नमान्नुको कारण केही न केही त पक्कै पनि छ।
तिमीले ठिक भन्यौ बासु, कान्छा प्रधानको नियत मलाई पनि ठिक लागेन। हामी माथि लागेको दोष त्यो सौरभलाई चौकीबाट निकालेपछि त्यसले भन्छ भन्दा पनि उनले हाम्रो कुरालाई अस्वीकार गर्नु भनेको उनले हामीलाई घुमाइराखेका छन्। त्यसैमाथि उनी त यो गाउँको गण्यमान्य मान्छे हुन्, हत्तपत्त उनीलाई कसैले केही भन्न सक्दैन। सारा कुराको दोष हामीले नै बेहोर्नु पर्ने।
बरु यसो गरौँ, तपाईँहरू अहिले मन्जु घरमा जानुहोस्। अब म पनि तपाईँसँग जाउँ भने अब मेरो घरको हालत त तपाईँलाई थाहा छँदैछ। म चाहिँ अहिले घर लाग्छु। अब कान्छा प्रधानको आश गर्नु भनेको आकाशको फल आँखा तरी मर भने जस्तै हो। अब जे जे गर्नुपर्छ हामी तिनजनाले होसियारपूर्वक गर्नुपर्नेछ। अब तपाईँ त्यहाँ मन्जु घरमा जानुहोस्, त्यहाँ यदि कोही आएको रहेछ भने मलाई खबर गर्नुला, म पनि आउँला। अहिले चाहिँ म घरतिर लाग्छु।
ल ल बासु, तिमीलाई घरमा अप्ठ्यारो परेको छ, मैना भाउजू रिसाइराख्नु भएको छ फेरि। अब केही त्यस्तो परेछ भने हामी तिमीलाई खबर गरिहाल्छौँ, होइन रमेश?
हो काका, हुन्छ जाउँ।
जाउँ।
कस्तो हात ठिराएको आमा, कति चिसो पानी हो कि आमामा,
त्यही त हो, अब यो जाडो महिनामा अब
साह्रै चिसो रहेछ नि आमा पानी त।
ल अलमल नगर, छिटो छिटो गर, म चाहिँ आगो बाल्दिनँ नि त, अहिले भित्र गएर सेक्नु आउँछ।
हुन्छ आमा।
ल लक्ष्मीको पात झरेर नि के गर्ने भने दिनको दुईचोटि बढाएर खाने हो त, कस्तो राम्रो।
साह्रै फोहोर भयो कि आमा आँगन पनि।
अब कोही कोही मान्छेलाई चाहिँ घरमा खाना लागि मात्रै आउने हो, घरमा के भइरहेछ कस्तो छ केही मतलब छैन। त्यही गाउँ डुल्या भएर थालभरि भात पकाएर राखिदिन्छ आमाले, गम गम खायो अनि फेरि गाउँ डुल्न हिँड्यो। बरु सधैँ आउने जाने गर्नुभन्दा त कुम्लो कुटुरो बोकेर गाउँलेकै घरमा गएर बस्थे त आनन्द हुन्थ्यो नि। आउने जाने गर्नु त पर्दैन थियो। आफूलाई त के गर्नु, आफ्नो घरको माया लाग्छ, सरसफाइ पनि गर्नु पर्यो, काम धन्दा नि गर्नु पर्यो।
आमा कस्तो चिसो पानी, हात त कटक्कै खायो।
ल ल तिमी हात धो, म आगो बालिदिन्छु तातो अनिखेरि बालिदिन्छु। ल
पर्दैन आमा, आगो म आफै बाल्छु, खाना बनाउनु परिहाल्छ, आगो पनि बाल्छु अनि हात
पर्दैन पर्दैन, आज हामी खाना नबनाउने, सधैँ हामीले मात्रै बनाउनु भन्ने छ र? कसलाई भोक लाग्छ त्यसले बनाउँछ, बनाएर राखिदियो भने हामी पनि खाने आज गम गम भएन भने आज तिम्रो र मेरो व्रत। ल कसैलाई मतलब छैन, यो घर कुर्ने नोकर जस्तो भएको छु म, न जस दिने हो कसैले। आमाले यसो गरी भन्ने पनि होइन, कसैले के गर्ने पनि होइन। अझै
तपाईँसँग एउटा कुरा गर्नु थियो।
कुरा त पछि गरे नि होला नि, मुसो कुद्या होला पेटा, जाउलो बसाल्न पर्दैन, खानु पर्ने भए बसाले हुन्छ, म त सक्दिनँ।
भयो आमा, खाना म पकाइहाल्छु।
तिमीलाई मैले अघि नै के भने, अरूले पकानी खाइहेर न, नपकाउने हो भन्दैछु, नबोल भनेर चुप लाग भन्दैछु, यसलाई यति नगराइकन यो पह लाग्दैन। गरोस् न अब देख्छ पाइ भात पकाउन कति गाह्रो हुँदो रहेछ, अनि थाहा हुन्छ गम गम अर्काले पकाएर थालभरि खारे हुने जस्तो हुन्छ र यही भएर बिग्रिहाल्यो। अब स्वाद पाउँछ यसले।
म हुँदा हुँदै किन खाना बनाउनु भयो
चुप लाग भन्दैछु ल, किन बढिरह बोलिरह, अब पानी चुप लाग न, केही अर्थ छ भन्ने बुझ्नु परेन। सघाउनुतिर लाग्ने भने ऊ घाम तापेर बसल हात छिर्या भने मान्छे पुष्पा मायाले पनि बिग्रिँदो रहेछ मान्छे। यो मलाई माया गरे हो भनेर त नदेखि ऊ चाहिँ फुल फुल्ने हेरेको छ, यो चाहिँ छिप्पियो मान्छे यति मात्रै। ल यहाँ थाल रहेछ, राखेर बाहिर आउन, यहाँ गफ गरेर बस्नु।
त्यो गिलास पनि दिनु त आमा।
ल
लक्ष्मी काकी कता हिँड्नुभयो?
म जता हिँडे पनि तिमीहरूलाई के खाँचो पर्यो र? अब त तिमीहरू त बेसरी खुसी छौ होला नि, बिचरा त्यो सौरभलाई चिसो चौकीमा लगेर कोचेर।
भाउजू के भन्नुभएको त्यसो? सौरभ जेल जाँदा हामी किन खुसी हुन्छौँ र? हामी त सौरभलाई कसरी जेलबाट छुटाउने भनेर कान्छा प्रधानलाई भनेर फर्किँदैछौँ।
अब धेरै नाटक नगरे पनि हुन्छ, गर्नुसम्म गर्यौ। बिचरा त्यो बाबुआमा नभएको असहायलाई मैले सहारा दिएर राखेकी थिएँ, तिमीहरू त त्यही कान्छा प्रधानको लैलैमा लाएर घर न घाटको बनाऊ है। अहिले आएर कान्छा प्रधानलाई भनेर सौरभलाई छुटाउन पर्यो भनेर मेरा अगाडि के ठिक्क पार्छौ त?
काकी तपाईँ हामीसँग जति रिसाउने हो रिसाउनुहोस्, तर सौरभ दाई हामीले गर्दा चौकी गएको होइन। अनि तपाईँलाई पनि त थाहा छ नि, सौरभले रक्सी खाएर गाली गलौज नाना थरी गरेको, त्यही भएर कान्छा प्रधानले उजुरी दिएका हुन्। फेरि बासु दाई सुनिल काका मलाई सौरभलाई कुट्यो भनेर आरोप लगाएको छ नि त। सबै कुरा भक्तिले आएर हामीलाई भन्यो सौरभलाई कुट्ने मान्छे अर्कै रहेछ। बरु तपाईँलाई थाहा छ भने भन्नु न काकी, त्यो सौरभलाई कुट्ने मान्छे को रहेछ?
हो लक्ष्मी भाउजू, सधैँभरि मान्छे कुटेको दोष लाएर बस्न साह्रै गाह्रो हुँदो रहेछ गाउँमा। बरु तपाईँलाई थाहा छ भने भनिदिनु न, त्यो अपराधीलाई सजाय दिएरै छोड्छौँ।
हो काकी, हामीले पनि त धेरै कुरा थाहा पाएका छौँ, त्यही भएर सौरभलाई निकाल्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। यदि हामीले सौरभलाई निकाल्यौँ भनेपछि हाम्रो पनि दोष हट्थ्यो। तपाईँले पनि सौरभलाई निकाल्नलाई साथ दिनु न।
भाउजू, रमेशले भनेको सही हो। अब जे जसरी हुन्छ सत्यको पछि लाग्छौँ हामी पनि।
ए बल्ल हामी कान्छा प्रधानसित लागेर ठिक गरेनौ भन्ने लागेको छ होइन? पहिले नै त्यो कान्छा प्रधानले भनेको नमानेको भए अहिले आएर सारा गाउँलेको अगाडि दोषी भन्न त पर्ने थिएन नि तिमीहरूलाई। अनि अर्को कुरा सुन, खुब त्यही कान्छा प्रधानको साथ सपोर्ट दिएर हिँडेका थियो नि, अब गर्दैला नि तिमीहरूलाई निर्दोष साबित। सौरभले मलाई केही भनेको थिएन, उसलाई कसले कुटेको भनेर जे पनि गर्न सक्छन्। गाउँका हुने खानेका छोरा हुन् कान्छा प्रधान, पैसाको पावरले जे पनि हुन्छ। आफू सज्जनै बनेर छोड्छन्, फस्ने भनेको त तिमीहरू हामी जस्ता त हो नि। अब बल्ल तिमीहरूको चेता होइन, लगन पछिको पोते के काम? अब राम्ररी बुझे होला नि। सौरभलाई कुट्ने को हो थाहा छैन, आफै पत्ता लाउनु होला।
काका बुढी त सन्केर गयो नि त।
सन्केर जानु नि स्वाभाविकै कुरा हो रमेश। हामीले उनलाई दुःख दिन दिएका छौँ नि, फेरि अहिले आएर सौरभको बारेमा कुरा गर्दा रिसाउनु त भइन् नि।
त्यो त हो काका। बरु जाउँ काका मन्जु घरतिर, त्यहाँ कोही आएको पनि हुनसक्छ।
जाउँ हिँड जाउँ।
जाउँ।
गाउँमा प्रधानहरूको ज्यादती बढेको हुनाले कारवाही गर्ने रे। कुरा पनि के लेख्छ पत्रिकाले। अब नेताहरूको त्यत्रो ज्यादती बढेर जनता चाहिँ खान पाएको छैनन्, त्यसको मतलब छैन। अब प्रधानहरूले चाहिँ गाउँमा त्यत्रो सहयोग गरिरहेका छन्, त्यो मतलब छैन। ए यो पत्रिकाले के बरु यही मिठो छ।
बाबा, बाबा, बा,
के भयो? यहाँ आऊ न, यहाँ आऊ, के भयो?
फेरि चुरोटै तानेर बस्नु भएको छ है?
ल भयो, मैले फालिदिएँ नि त, अब तनाव छ नि त, के गर्ने? के भयो?
ए भान्सामा सामानहरू सकिएको थियो अलिअलि, अनि त्यही किन्न जाउँ कि भनेर।
ठिकै छ, पख है। यसो गर नि त, अब सामानहरू भनेपछि यो हजारै लिएर जाऊ, अनि के के छैन सबै किनेर ल्याउनु। अनि साँच्ची बाटातिर अलि याद गर्नु, दुश्मनहरू धेरै छन्, के गर्ने? हामीले राम्रो गर्दा गर्दै पनि अब दुश्मन बढेका छन्, बुझ्दैनन्।
बाबा पनि अब मलाई कसले के गर्न सक्ने? जब मलाई तनाव दिने भनेकै त्यही सौरभै थियो, अब त्यो अहिले जेलमा छ, बाँकी त अरू मलाई कसले के गर्न सक्छ र?
अब डराउनै पर्ने त त्यस्तो कुरा होइन छोरी, तैपनि यो गाउँ समाजमा सबै राम्रा मान्छे छैनन् कि, नराम्रा मान्छे पनि छन्। तिनीहरूले तिमीलाई बाटोमा हिँड्दाखेरि हकाउन सक्छन्, तिमीलाई बहकाउन सक्छन्।
त्यस्तोमा चाहिँ नि अलिक ख्याल गरेस् मात्र भनेको हो कि, डराउनु त खासै पर्दै पर्दैन नि।
यहाँ बाबा पनि कान्छा प्रधानकी छोरी पो हो त, कहाँ कसैले फकायो भन्दैमा फकिन्छु अनि बहकायो भन्दैमा बहकिन्छु त। हो, जिन्दगीमा मैले पहिला धेरै गल्ती गरिसकेँ, तर अब मैले त्यस्तो गल्ती दोहोऱ्याएर पनि गर्ने छैन बाबा।
तिमीले यस्तो कुरा गर्दाखेरि मेरो मनै प्रफुल्ल भयो। अझ भन्नुपर्दाखेरि तिम्रो बाबु अझ शक्तिशाली भएको छ। तर पनि गाउँ समाजमा सबै राम्रा मान्छे छैनन्, नराम्रा मान्छे धेरै छन्। यसो बाटामा हिँड्दाखेरि अलि होसियारी अप्नाएर हिँड्नुपर्छ, त्यो पनि पाइलै पछि। त्यति मात्र भन्न खोजेको हो मैले।
हुन्छ बाबा, म पुगेर आइहाल्छु।
ल राम्रोसँग विचार गरेर जाऊ है। के गर्नु, छोरीले पहिले नै यसरी बाबाको कुरा बुझेर प्रधानको चाहिँ मान प्रतिष्ठा बुद्धिको भएदेखि मैले यसरी तनाव लिनै पर्दैन थियो। यस ढिलै भयो नि मेरो छोरीको घैँटोमा घाम लाग्यो। ठिक छ, बरु यो पत्रिका अरू के लेखाएको छ त्यो हेरौँ न, राम्रो चिज पनि त होला नि।
मैना, ए मैना, मैना बहिनी।
हजुर। ए दिदी आउनुभएछ।
अनि ल सन्चै छौ नि?
दिदी बसौँ बसौँ बसौँ। ठिक छु दिदी। हजुर सन्चै हो?
म पनि ठिकै छु।
यसो केही कामले हो कि बाटो पर्दा बहिनीका छिरौँ भनेर हो दिदी?
हाम्रो भेट नभएको पनि लामो समय भयो, अनि तिमीले घर छोडेर गएछौ। यसो गाउँमा हल्ला पनि सुनेकी थिएँ, भेट्न पनि पाएकी थिइनँ। अनि मैना, एउटा अर्को काम पनि थियो।
हो दिदी, म यो गाउँ समाज परिवार सबैबाट टाढा जान्छु भनेर निस्केको हो। फेरि केले तान्यो केले तान्यो, यो गाउँमा म फेरि फर्किएँ। म आफैलाई थाहा छैन केले भन्ने कुरो। दुःख गरेर हुर्काएको आफ्नो छोरो मेरो भावना नबुझ्ने भयो, त्यो अर्कै बाटो हिँड्न थाल्यो। अनि मन पोल्दो रहेछ दिदी, असाध्यै मन दुख्दो रहेछ। कुरो यही हो।
यस्तै हो मैना, संसारको चलन। बाबुआमाले सयौं हन्डर खाएर छोराछोरी हुर्कायो, बढायो, पढायो। ठुला भइसकेपछि बाबुआमाको भावना नबुझ्दा मन दुख्नु त स्वाभाविकै हो नि।
हो रहेछ दिदी, मनको भारी बिसाउने चौतारी नभएपछि सबैबाट हेला भइदो रहेछ। परिवार, छरछिमेक, समाज सबैबाट। बासुको बाले मलाई छोडेर गएको पनि आज 25 वर्ष पुरा भइसक्यो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जीवित हुनुहुन्छ या हुनुहुन्न त्यो पनि थाहा छैन। मैले मेरो सिङ्गो उमेर यही छोरो भनेर बासुकै लागि खर्च गरेँ, दायाँ बायाँ केही सोचिनँ। तर अहिले छोराले नै मेरो भावना नबुझिदिइसकेपछि असाध्यै गाह्रो हुँदो रहेछ, बाँच्नै मन नलाग्ने हुँदो रहेछ कहिलेकाहीँ। अझै पनि उहाँ आउनुहुन्छ, मेरो छोरी बन्नुहुन्छ भन्ने लाग्छ, तर त्यो मेरो सोच कहिले पुरा हुने या नहुने त्यो नि थाहा छैन दिदी। साँच्ची म त आफ्नै कुरामा पो भावुक भएँ दिदी। हजुर के कुरा भन्न आउनु भएको थियो अरे?
मैना, एउटा गरिब असहाय केटोलाई सहारा दिएर छोरो जस्तै बनाएर घरमा राखेकी थिएँ, त्यही पनि प्रधानको नजरबाट बच्न सकेन। अहिले त लगेर चौकीमा थुनेर राखेका छन्। मैले सौरभलाई छुटाइदिनु भनेर प्रधानलाई कति हार गुहार गरे, तर केही गरी मानेनन्।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ के दिदी?
सौरभले त्यस्तो ठुलो अपराध नै त केही गरेका थिएनन् त, थुन्नै पर्ने।
हो त मैना, उनीहरूलाई सौरभलाई कसरी फसाउँ भनेर न्यु चाहियो थियो, न्यु पाइहाले। अब कहिले रक्सी नखाने मान्छे तनाव भयो होला, खाएछन् अनि घरमा गएर होहल्ला गर्दैछन्। अनि यति न्युमा कान्छा प्रधानले पुलिसलाई बोलाइहाले। अब जसरी भए पनि त्यो सौरभलाई छुटाउनु पर्छ मैना। मैले हजार बिन्ती गर्दा पनि त्यो कान्छा प्रधानको मन पग्लिँदै पग्लेन।
ए, ती कान्छा प्रधानका सन्तानले जे गरे पनि हो नि, सारा गाउँले सहिदिनु पर्ने, चुपचाप मानिदिनु पर्ने तिनीहरूलाई। तिनका सन्तानले के के गरेका छन्, यी गाउँलेलाई कति दुःख दिएका छन्, म नै कति भुक्तभोगी हुँ तिनीहरूको दुःखबाट भन्ने कुरो हिसाब गरेर साध्य छैन। अब चुप लागेर बस्ने हुँदैन। हामी जति सह्यो यिनीहरूले हेपिरहने रहेछन्। एउटा सानो न्युमा सोझो केटोलाई लगेर चौकीमा लगेर चिसोमा सुताइदिने, तिनीहरूले जे गरे पनि हुने। सामन्तहरू जे गरे नि हुन्छ भन्ठानेका छन्। तिनीहरू साँच्चकै गाउँको भलो चिताउने हो भने तिनीहरूले त गाउँको कुरो गाउँमै मिलाउनु पर्थ्यो। यस्तो सानोतिनो कुरो दुःख दिने हो अर्कालाई। अब चुप लागेर बसेर हुँदैन दिदी, अब हामीले पनि त्यसको विरुद्धमा उठ्नुपर्छ, बुझ्नुभयो नि? तिनले सोझा साझालाई बाँकी राख्दैनन् भने अब हामी पनि चुप लागेर बस्ने भने तिनलाई हामीले पनि बाँकी राख्नु हुँदैन।
बाँकी राख्न हुँदैन भनेर के गर्नु मैना, कान्छा प्रधान हामीमाथि एकोहोरो भएर लागि परेका छन्।
केही लछार पाटो लाउँदैनन् दिदी, हामी चुप्प बसेर हो तिनीहरूले हेपेको, बुझ्नुभयो नि? अब तपाईँ र म त्यहाँ जाने, त्यो प्रधानलाई सबक नसिकाइकन भएन। देख्छौँ नि तिनले पनि हाम्रो तागत। ल हिँड्नु, चुप लागेर बसेर काम छैन। जहिले पनि हेप्ने हुन्छ। तिनका के खाइदिएछ हामीले दुःख गरेर खानु छ, सोझा साझा मान्छेलाई पनि टिक्न नदिने।